अनि श्रीमती भनेको त यिनले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ। पहिला चाहिँ गर्दैन भन्ने लाग्थ्यो, तर माया प्रेम गर्ने मान्छेले चाहिँ सबैसँग गर्दैन होइन। त्यो प्रेम चाहिँ मैले त्यसलाई गरेँ होइन, हजुर।
श्रीमतीलाई गर्नु
तर त्यसले चाहिँ माया गर्दो रहेछ क्या, सबैलाई माया गर्ने क्या। माया र प्रेम फरक पर्थ्यो क्या सर। मैले चाहिँ प्रेम गरेँ एकदम एउटालाई मात्रै चोखो गरेँ होइन, उसले चाहिँ माया गरिदियो संसारलाई गरिदियो क्या।
सबैलाई। वीरेन्द्रजीको एउटा परिवारमा एउटा ठुलो भनौँ न विपद, एक खालको यो परिवारमा एउटा सम्बन्ध बिग्रिएपछि अथवा श्रीमान श्रीमती बिचको खटपट अथवा श्रीमान श्रीमती छुट्टिनु पर्दा श्रीमान श्रीमतीको मात्रै कुरा रहेन, यहाँ छोराहरू छन्, दुई छोराहरू एकदमै कलिला छोराहरू, अनि यो परिवारलाई सकेसम्म जोड्ने हाम्रो प्रयास रहेको छ। हामीले भनेका छौँ, भन्दैछौँ वीरेन्द्रजीलाई, तपाईँले एकपटक श्रीमतीलाई मौका दिनुहोस्, यदि उहाँ आफ्नो सम्पूर्ण गल्ती स्वीकारेर फेरि आउन चाहनुहुन्छ आफ्नो छोराहरूको निम्ति, तपाईँको निम्ति, परिवारको निम्ति भने उहाँलाई मौका दिनुपर्छ भन्ने हामीले उहाँलाई पटक पटक सुझाव गरिरहेका छौँ। हुन त उहाँले निर्णय गर्ने पूर्ण अधिकार उहाँमा छ, हामी कुनै दबाब पनि उहाँलाई गरिरहेका छैनौँ। ठिक छ दर्शकबिन, हामी अलिकति उहाँको आमा छोरा हुनुहुन्छ वीरेन्द्रजी, यता चाहिँ उहाँको आमा, जन्मदिने आमा, 75-76 वर्षको एउटा वृद्ध आमा, एकल महिला हुनुहुन्छ। त उहाँले सम्पूर्ण कुरा आफ्नो बुहारीको केही कमी कमजोरी भन्नुभयो। त अब हामी कुराकानी उहाँ आमा छोरा बिच पनि हामी केही संवाद गर्न चाहन्छौँ। वीरेन्द्रजी, यहाँलाई पुनः स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
जस्तो तपाईँको आमा आज मिडियामा लिएर आउनुभयो, तपाईँको आमा उहाँ जन्मदिने आमै हुनुहुन्छ नि होइन?
हजुर, मेरो जन्मदिने आमा नै हो। अनि मैले मिडिया ल्याउनु कारण चाहिँ मैले भिडियो हेरेँ, तैँले बोलेको ओरेको भिडियो हेरेँ, पुरा त्यो बुहारीले तँलाई पुरै ब्लेम गरेको छ, त्यस्तो केही पनि होइन। म पनि एउटा मिडियामा केही सत्य कुरा भन्न चाहन्छु भन्नुभयो आमाले, त्यसबाट मैले चाहिँ लिएर आएँ। अनि अब केही कुराहरू
तपाईँको आमा त अनि केही अब वृद्ध हुनुहुन्छ, अझै पनि घाँस सोतर गाउँमा गरिराख्नु भएको छ। अलिकति तपाईँले आमालाई के छ अलिकति सुख दिनुपर्छ पर्दैन?
मैले सुख दिन चाहेर नै अब दुईवटा छोरा र बुहारी ल्याएको हो। अब बुहारीले चाहिँ नि यस्तो नाटक दुनियाँ बहानाबाजी गरेर अब बुढी आमालाई चाहिँ नि सहयोग गर्ने त परे होस्, घरमासम्म नबस्ने, बरु छोडेर हिँड्ने भनेर ऊ यस्तो तरिकाले हिँडिदिएको। जतिखेर चाहिँ नि म पुरा व्यवहारको क्राइसिसमा थिएँ, पैसा सैसा पुरै क्राइसिस थियो मेरो, त्यही बेला खट्टै छोडेर हिँड्थ्यो। मेरो साथ दिने त्यतिखेर कोही पनि थिएन र उसले पनि छोडेर
तपाईँलाई आफ्नो जन्मदिने आमाको माया कतिको लाग्छ?
जन्मदिने आमाको माया त आमा भन्ने बित्तिकै त म त रोइहाल्छु होइन, त्यो भन्नै मिलेन। अब फेरि म त अब यस्तो पीडाको बेलामा आमा बाहेक लाइफमा मेरो त कोही पनि छैन।
कुनै बेला त तपाईँले आमालाई भन्दा बढी श्रीमतीलाई बढी हेरचाह माया गर्नुभयो कि जस्तो छ नि त।
त्यो त मैले माया गरेकै हो नि। अब श्रीमतीलाई बढी माया गरेँ तर आमालाई मैले गरिनँ, आमाले भनेको नि मानिनँ क्या मैले। एउटा कुरो त्यो त हो, आमाले चाहिँ नि यो केटी गलत छे, म तेरो व्यवहार राम्रो देखिरहेको छैन यो केटीको, तँ इटेरी लगेर नराख भनेर भनिसक्यो आमाले।
भनेको मैले त।
आमाले भनेपछि मैले चाहिँ अब बाध्यता पऱ्यो क्या मलाई। आमाको कुरा मान्नु चाहिँ पर्थ्यो मैले, तर फेरि छोरा पढ्नुपर्छ राम्रो, छोराको लागि भए पनि बरु त्यो बिग्रे पनि भत्किए पनि छोरालाई चाहिँ राम्रो बनाउँछु, पढाउँछु, आफू नपढ्न नसकिने बोर्डिङ स्कुलहरू राम्रो पढ्न नसकिने छोरालाई चाहिँ आफ्नो राम्रो करियर बनाउनेतिर लाग्छु, बा उसले पनि कन्भिन्स गर्दै जान्छु, साथ दिए भन्दा भन्दै भन्दा भन्दै मैले यहाँ राखेँ। आमाले चाहिँ नि मलाई भनेको पहिले भनेको र आमासँग झगडा नै गरेको, तपाईँ मेरी बुहारीलाई यस्तो भन्ने, मेरो बुढीलाई यस्तो भन्ने, यति राम्री बुढीलाई पनि भनेको मैले क्या। माया गरेको क्या, उसलाई म माया गर्थेँ धेरै, तर विश्वास चाहिँ कम्प्लिट थिएन होइन, मलाई डाउट त भइरहेको हुन्थ्यो। तर पनि उसलाई कन्भिन्सको लागि पनि जति बढी मैले माया गरेँ नि उसलाई, अरू केटाहरूले भन्दा बढी मैले माया गर्दिनँ, मतिर एट्र्याक्सन हुन्छ भनेर मैले भरपुर माया दिएको उसलाई। भरे त्यो अब पहिला पहिलाको र माया र अब त्यो भने जस्तो हुँदै हुँदैन रहेछ।
उसले अर्कालाई दिए, उसले अर्कालाई दिए माया।
मेरो चाहिँ माया दिनमा कम्पिटिसन भयो क्या, ए यतिको मान्छे म जतिको मान्छेले यस्ता जस्तो मान्छेलाई पनि म
एउटा कुरा भन्नुहोस्, तपाईँको श्रीमती र आमाको एउटा भनौँ व्यवहार र उमा चाहिँ के फरक पाउनुहुन्छ? खास हुन त पुरुषहरूलाई आमाको पनि उत्तिकै आवश्यकता हुन्छ, श्रीमतीको पनि उत्तिकै आवश्यकता हुन्छ, तर जस्तो आमाको व्यवहार र श्रीमतीको व्यवहारमा के फरक पाउनुहुन्छ?
आमा भनेको त स्वर्ग भइहाल्यो। आमाको नजिक बस्दा पनि शीतल महसुस हुन्छ मलाई, सकुन मिल्छ मलाई त्यसै पनि। अनि श्रीमती भनेको त यिनले चाह्यो भने जे पनि गर्न सक्दो रहेछ। पहिला चाहिँ गर्दैन भन्ने लाग्थ्यो, तर माया प्रेम गर्ने मान्छेले चाहिँ सबैसँग गर्दैन होइन। त्यो प्रेम चाहिँ मैले त्यसलाई गरेँ होइन हजुर, तर त्यसले चाहिँ माया गर्दो रहेछ क्या, सबैलाई माया गर्ने क्या।
श्रीमतीलाई गर्नु
माया त जसलाई पनि गर्न पाइयो नि त, सबै केटाहरूलाई माया गर्ने, त्यो मायामा अल्झेर केटाहरू पनि आउने, ऊ पनि मलाई अब ढाँट्न सुरु गर्ने होइन। ऊ
भनेपछि माया जस्तो श्रीमानको माया, श्रीमान र श्रीमतीको माया त अरूलाई गर्न पाइएन नि त, पाइन्छ त
केटा त
पाइँदैन नि हजुरको माया र प्रेम फरक पर्थ्यो क्या सर।
पाइएन त गर्न थालेर यस्तो भयो भने त
मैले चाहिँ प्रेम गरेँ एकदम एउटालाई मात्रै चोखो गरेँ होइन, उसले चाहिँ माया गरिदियो संसारलाई गरिदियो क्या, सबैलाई गरिदियो।
सबैलाई।
अनि मेरो यहाँसम्म आएर भट्यो सबै मन पर्थ्यो सबैलाई गरिदिने क्या।
भेटे जति सबै मन परे जति सबैलाई।
अनि अरू अनि होइन अरूसँग चाहिँ होइन अरूसँग चाहिँ मिठो मिठो बोलेर मजाले यो गर्ने होइन।
आरोप त नलाउनुहोस् है, फेरि समस्या आउँछ नि फेरि।
म भएपछि चाहिँ म बोल्न खोजेपछि चाहिँ अनि ऊ चाहिँ बेहोस हुने, लड्ने, चार सक्यो भन्ने, फने बिग्रियो भन्ने, अनि झुन्डिन खोज्ने घाँटीमा मानसिक तनाव दिने के, बाबाले तनाव दिने के।
त्यो कुरा त छोराहरूले पनि गवाई गर्यो, साँच्चै
तर हजुरको यसले चाहिँ मलाई पागल बनाउने तरिका गरेको, ऊ मोज गर्ने मलाई पागल किन भन्नु म होइन, म त्यस्तो पागलै होइन फेरि। अब त्यो भएकोले म चाहिँ एकदमै साइलेन्स रूपमा आफूलाई रिकभर गर्दै रिकभर गर्दै यहाँसम्म आइरहेको छु सर होइन। तर अब यसको निष्कर्षमा त जानुपर्छ।
जानुपर्छ। अब अलिकति अब तपाईँको श्रीमतीको माथि कति धेरै कुरा गर्ने होइन, एउटा आमाको कुरा गरौँ।
हजुर
एउटा जन्म दिने आमा त स्वर्ग होइन नै हो वास्तवमा। आमा र बुवा नभए त यो धरतीमा तपाईँ पनि जन्मिनुहुन्थेन।
हजुर
तपाईँ नभए तपाईँ र तपाईँको श्रीमती नभए यी बाबुहरू पनि जन्मिन्थेन।
आमा
त्यो बाबुआमा यो क्रमबद्ध चरणबद्ध एउटा चक्र हो।
हजुर
अनि के लाग्छ तपाईँ धेरै मान्छेहरू नेपालीहरूले क्या आफ्नो श्रीमतीलाई बढी माया गर्ने, श्रीमतीको भनाइ सुन्ने, तपाईँले नि श्रीमतीको भनाइ सुन्नै भएको रहेछ, आमाको कुरा नसुनेरै यस्तो दुःख पाएको रहेछ।
हजुर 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 हो त्यो त हो
आफ्नो श्रीमतीलाई चाहिँ थोइ थोइ अनि आमा बुवालाई चाहिँ वृद्ध आश्रममा पुऱ्याएको नि हामीले देखियो नि त।
हजुर।
के हुन्छ, किन यस्तो हुन्छ ल भन्नुहोस्, के त्यस्तो गर्नु हुने रहेछ?
एकदम त्यो गलत हो। मैले हाम्रो पुरुषहरूले श्रीमतीलाई माया गर्नुको 4-5 वटा कारण छन् सर। एक त परिवार नटुटोस् भनेर हुन्छ, उसले धम्काइरहेको हुन्छ, सम्बन्ध नबिग्रोस् माइतीतिरको पनि घरतिरको पनि भनेर, अर्को समाज नभाडियोस् भनेर, अर्को छोराछोरीको मुख हेरेर बरु कुनै न कुनै रूपमा आमालाई उसले माया गर्छ भनेपछि उसलाई पनि हामी माया गरिदिउँ, हाम्रो आमा त छँदैछ, आफ्नो आमाले त हामीलाई माया गरेकै हुन्छ, बरु मनाउनलाई पनि उनीहरूलाई बढी माया गरेको छ कि पुरुषहरूले, जसको पनि यस्तै हो क्या। बुढीलाई माया गर्नुको कारण यही नै हो कि सर, 3-4
माया गर्छन्, दबाब छ, तर के छ आमालाई श्रीमतीलाई माया गर्ने कुरामा, परिवार जोगाउने कुरामा आफ्ना आमालाई वृद्धाश्रममै पुर्याउनु चाहिँ के न्यायिक कुरा हो त?
त्यही भएर भने।
त्यो एकदम गलत हो, त्यो त गर्नै हुँदैन, त्यो कहिले पनि गर्नु हुँदैन, उचित पनि छैन। तर अहिले हजुरको सोच्नु मात्रै न एकचोटि, यो कन्डिसनमा यिनलाई छोडेर हिँडेको छ, मेरो आमा नभए यिनले के गर्थ्यो होला नि? 3 वर्ष भयो नि त अहिले हुर्केको, अब कसले मलाई पाल्थ्यो मेरोलाई, मेरो छोराछोरीलाई पाल्दैन थियो नि त। आमाको त मैले त भनेको छु आमालाई, तपाईँका ती छोरा अब 3टा छोरा भयो तपाईँको, राम्रोसँग पाल्नु है, ठिक छ, तपाईँलाई जे पनि गर्न सक्छन् उनले पछाडि, तपाईँले गरेको कहीँ जाँदैन, भगवान्ले दिन्छन् तपाईँलाई, मरेपछि पनि त्यो पाउने कुरा हो, तपाईँ गर्नु भनेपछि आमाले बिचरा यी केही गर्दैन अहिले पनि, पढ्छन्, खान्छन्, सुत्छन्, उफ्रिन्छन्, नाच्छन्, डान्स गर्छन्, के के गर्छन् आफ्नो तरिकाले। आमालाई सहयोग केही सिनको विचार भाँच्दैन, जान्दैन जान्दैन होइन। यहाँबाट फ्याट्टै गयो नि त उहाँ एकैचोटि जाँदा त्यही त चिल्लै भयो नि त, केही पनि थाहा छैन, अनि केही सामानहरू पनि चिन्दैन बिचरा। बिचरा आमालाई कति गाह्रो भयो, तर पनि यस्तो दुःख सहेर आमाले मलाई हेल्प गर्नुभएको छ। अब आमालाई त लाइफमा, तर उसको आमालाई पनि म चाहिँ दुईवटा छोराको आमालाई पनि रेस्पेक्टै गर्छु, कम्तीमा आमा त बनी होइन, पाई, ठिक छ, त्यो पनि राम्रै हो आमाको रूपमा है। तर उसले पाएर मात्रै केही गरिन नि त फेरि, उसले आमा त भई, तर छोराको लागि यसले के गरी त, केही पनि भएन नि त।
जिम्मेवारी निर्वाह भएन, दायित्व निर्वाह भएन।
अहिले हजुरको मेरै हेर्नु न, हजुरको अब बुढीलाई मैले लिने आधारै मैले पाएको छैन क्या। मैले के भनेको, यस्तो जस्तो सुकै भए पनि घर छोडेर नहिँदै मेरो आधार हुन्छ, यहीँ बसिया छ भन्ने हुन्छ भनेर भनेको थिएँ। मैले पैसा कमाएँ, एउटा सुको यसले सबै उडाइदिएँ, परिवारलाई राम्रोसँग हेर्दिनँ, आमालाई त यसले हेर्ने कुरै भएन। अब मलाई रेस्पेक्ट छँदै छैन, झन्डै सधैँ रन्डो हो, अब किन यस्तो भन्छ भन्छु म होइन। अनि अर्को छोरा कुटेर बवाल, लास्टमा त हजुरको मैले त्यत्रो सुताएर पालेको नै मलाई अब चाहिएन, यसले अति नै गरो, मलाई सुताएर मात्रै खुवायो, भनेर हो कि, यो सुतेर म खान चाहन्न थिएँ भनेर हो कि, अनि ल म तँसँग बाई बाई, तँलाई नै राम्रो होस् बरु भनेर हिँडेकी हो कि, अब ऊ हिँड्दी, तेरो चाहिँ मलाई केही पनि चाहिएन भनेर हिँडेपछि अनि त्यहाँबाट अब यहाँबाट समस्या आयो।
भनेपछि अब तपाईँले नहेरि उहाँलाई पुगिसरी भयो, उहाँलाई चाहिँ आनन्द भयो भने त के त नि, तपाईँ किन चाहियो त भन्ने पनि होला होइन?
त्यही त मैले उसको खुसीको लागि हरेक गरेँ, अहिले पनि ऊ खुसी नै छ, एकदम खुसी छ ऊ। हेर्दाखेरि त्यस्तो लाग्छ ऊ मसँग सम्पर्क नै छैन 3 वर्ष होइन, त्यो हिँडेपछि त्यो मरी भनेर सोच्थेँ मैले। जब छोरा छोरीले हिँड्ने मान्छेले अब म त अर्का छोरालाई त्यसले केही गर्छ जस्तो मलाई लाग्दैन, आफ्नो छोरालाई गर्दैन भने अब अर्काको छोरो मलाई के गर्छ यसले त, अब यसले त अब चाहिँ नि अर्को।
है। ठिक छ, अब जे भए पनि अझै पनि एकचोटि तपाईँलाई हाम्रो सल्लाह सुझाव के छ भने तपाईँको श्रीमतीलाई एकचोटि मौका दिनुहोस्, अन्तिम मौका, किनभने तपाईँको पनि बाँकी जीवन छोराहरू छ, परिवार त निपूर्ण के अरे अपूर्णै हुन्छ नि त, श्रीमती बिना त अपूर्णै हुन्छ नि त। हुन त छोराहरू छ हुर्किए, परिवार त श्रीमती घरमा आयो भने सुध्रेर आयो भने त फेरि पूर्ण हुन्छ नि त होइन?
हजुर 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 हजुर
मान्छेबाट संसारमा के छ र बदनाम भन्ने चिज के छ र? छ र संसारमा राजा महाराजा ठुल्ठुला मन्त्री प्रधानमन्त्री के अरे देखि लिएर विद्वान होइन, सबै संसारको सबैभन्दा धनी बिल गेट्स जस्ताका पनि त होइन समस्या छ नि त परिवारमा।
छैन छैन। हजुर हजुर हजुर
त्यो यो बदनाम हुनुपर्ने बेइज्जत हुनुपर्ने केही छ? केहीले भन्छन् यो केही मिडियामा कमेन्ट आयो क्या थुप्रो, यो घरको कुरा बाहिर किन ल्याएको भन्छ।
यस्तो केही होइन, यो त हजुरको ल्याउनै पर्छ। यो मिडियामा जो एकछिन जो जसलाई पर्दैन नि यो कुराहरू त्यसले भन्ने हो, जसलाई त्यो रापतापले चाहिँ नि काहीँ केही अन्याय परेका मान्छेहरूलाई आउँछ नि, हो त्यो मान्छेको लागि यो मिडिया एकदमै
पछि 4 भएपछि ल्याउनु पर्यो।
यो तपाईँहरूको विषयवस्तु यो समस्यालाई उठाइन त हामीलाई त पत्रकार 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 गाली पनि आयो क्या।
आवश्यक छ, एकदमै आवश्यक छ। त्यो जसले पत्रकारले गर्ने काम पत्रकारले गरिरहेको के छ भनेर सोच विचार गरेर नबुझ्ने मान्छेले त्यसो भनेको त्यो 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 क्यारेङ्ग्याङ ग्रुप हो क्या, त्यो फडा ग्रुप हो त्यो। यस्तो चिज चाहिन्छ, यस्तो चिजले तपाईँहरूले गर्दाखेरि नै हामी यहाँसम्म अहिले न्याय पाउने ठाउँसम्म पुगिरहेछौँ। अरू पनि यस्तै यस्ता दुखी पीडितहरू आइरहेको हुन्छ। एउटा एक तरिकाले तिनीहरूको नराम्रो कुराहरू राम्रो कुराहरू छर्लङ्ग भएर अगाडि बढ्ने एउटा बाटो खोलिरहेको हुन्छ। एउटा कोअर्डिनेसन पत्रकार जस्तो, यो पत्रकार जस्तो ठुलो कुरा केही पनि होइन। म चाहिँ एकदमै मान्छु होइन, म त वाहियात कुरोहरू म भन्दै भन्दैन।
एउटा कुरा तपाईँले एकदम निष्पक्ष ढङ्गले भन्नुहोस्, जब तपाईँ हाम्रो हुन त हामी न्यायालय होइन, हामी कुनै वकिल होइन, न्यायाधीश होइन, हामीले तपाईँहरूलाई यो चाहिँ ठ्याक्कै फैसला गर्ने कुरो पनि होइन, तर यहाँ र कमसेकम तपाईँले आफ्नो भावनाहरू विचारहरू पोख्न पाउँदाखेरि तपाईँलाई कस्तो फिल भयो?
हजुर हजुर। म त सर अब खास भन्ने हो भने त म त उस्तै मान्छे भएदेखि त्यो पहिला नै ड्यामेज हुने मान्छे हो। तर मैले पहिलादेखि नै यस्ता झट्का पाइरहेको, आफूले देखिरहेको यसको होइन, यसले दुनियाँ गरिरहेको भएकोले मलाई त्यति ड्याङ्गै हार्ट एट्याक भएन मलाई। नभए म त हजुरको डे वानदेखि नै योसँग बस्दाखेरि मरेको मरे नै हो होइन, उसँग बस्दाखेरिदेखि मरेको मरे हो, डे वानदेखि मरेको हो।
भनेपछि तपाईँ मर्दै मर्दै बाँचेको मान्छे हो,
मर्दै बाँच्दै मर्दै बाँच्दै मर्दै बाँच्दै म चाहिँ सबै सकिसकेर मलाई सबै सहनशीलता भइसक्यो मान्छे। म चाहिँ पुरै केही छैन, मलाई सहन सक्छु।
सबै कुरालाई जे होस् पचाएर सहेर तपाईँ यहाँसम्म आउनुभयो।
हजुर हजुर
अलिकति तपाईँको बाल्यकाल जीवनतिर आमासँग सम्बन्धमा फर्किन चाहन्छु। अब हाम्रो बिना बहिनीको धेरै कुरा नगरौँ।
हजुर।
बिनाजीलाई हाम्रो के आह्वान छ भने बहिनी तपाईँको पनि केही गुनासोहरू छन्, तपाईँ निर्धक्क आउनुहोस्, तर त्यो अलिकति लफडा गर्ने हिसाबले चाहिँ नआउनु होला होइन बिल्कुलै। तर आफ्नो गुनासो राख्ने तपाईँको नि कुराहरू छ भने राख्न आउनुहुन्छ, स्वतन्त्र छ तपाईँलाई होइन। हामी के तपाईँलाई मात्रै कुरा राख्न दिने त होइन नि त, हामी सबैलाई दिने हो नि त होइन, सबैलाई दिने हो नि त।
होइन सर, सबैलाई।
त जस्तो तपाईँको आमाले जन्म दिनुभयो र नै तपाईँ हुनुहुन्छ होइन, तपाईँको आमा बुवाले जति दुःख गरेर हुर्काउनु भयो होइन, त्यो कुरा तपाईँलाई याद छ?
हजुर हजुर हजुर। धेरै याद छ नि सर, सबै कुरा चाहिँ नि त्यो मेमोराइज हुन्छ र म त्यही अनुसारले काम गरिरहेको हुन्छु। आमा बाउले यसरी।
जस्तो आमा, जस्तो तपाईँको जन्म दिने आमा यहाँ हुनुहुन्छ होइन, यो त तपाईँ भाग्यमानी अहोभाग्य कुरा हो।
हजुर हजुर
तपाईँको जन्मदिने आमाले सबैभन्दा बढी दुःख गरेको तपाईँहरूको लागि, तपाईँको लागि त्यो बाल्यकालदेखि पछिल्लो समयसम्म कुन कुरा चाहिँ बढी मेरो आमाले साह्रै मेरो लागि दुःख गर्नुभयो, कष्ट पाउनु भन्ने याद छ तपाईँलाई?
हजुर हजुर। दुःख गरेको कुरा त अब आमाले खाना नखाएर आधी आधी थाल यो चाहिँ छोरालाई भनेर राख्दाखेरि कि त त्यो त छुट्टै छ नि फेरि, डेन्जर हो त्यो त।
त्यस्तोसम्म गर्नुभयो आमाले। अरू कुनै एउटा अविस्मरणीय क्षण हुन्छ नि, आमाले यहाँनिर चाहिँ मेरो लागि अत्यन्तै ठुलो बलिदान गर्नुभयो भन्ने चाहिँ कहाँनिर लाग्छ?
त्यो त आमाले त
धेरै छ, धेरै छ, तर एउटा त्यस्तो
पहिला कुरो त पाउँदाखेरिदेखि नै बलिदानीमै आउनुभयो।
बलियानी हो।
अनि त्यस पछाडि लास्टसम्म आउँदाखेरि पनि जब अब म भोकै हुन्छु होला भनेर आमा बाहिर फेर गएर पनि नखाएर पनि ल्याएर अनि ल मैले त खाएँ, तँ खा अब तेरो लागि यो ल्याइदिएको भनेर भन्दाखेरि चाहिँ त्यो त कहाँ ठक्कै बित्छ नि यहाँ मुटु मुटु भर्दैन।
त्यो चाहिँ एकदमै आमाले आफू भोको बसेर तपाईँको पेट भरिदिँदाखेरि त्यो चाहिँ सबैभन्दा नबिर्सिन नसक्ने
हजुर अँ, मैले मेरो आमा जस्तै यिनीहरूको आमा होस् भन्ने चाहन्थेँ कि।
है,
हजुर, मैले जेसुकै होस् होइन, उसको सबै माफ, तर छोरा नछोड्देस् बास, त्यति भन्ने थियो कि।
त्यस्तो चाहिँ चाहनुहुन्थ्यो।
त्यस्तो चाहन्थेँ मैले।
तपाईँको छोराले जसरी तपाईँको आमाले तपाईँलाई न्यानो माया दिइराख्नु भएको छ, ठ्याक्कै त्यस्तै माया तपाईँको श्रीमती तपाईँको छोरालाई दियोस् भन्ने चाहना थियो।
हजुर हजुर हजुर, एउटा असल श्रीमती होस्, असल बुढी होस्, असल फ्यामिलीको एउटा सदस्य होस्, आमा होस्, छोरालाई जेसुकै होस् म सहन्छु, तर छोरालाई चाहिँ अन्याय गरेको म सहिनँ क्या म चाहिँ।
आमा होस् यस्तो। ल अब आमा जस्तो उहाँको एउटा राम्रो तपाईँले सानैदेखि पाल्नुभएको छोरा हो, आज ठुलो भइसक्यो, नाति नाति नै बिहा गर्ने बेला हुन लाग्यो,
हजुर
सानै देख्छु, ठुलो देख्दिनँ,
सानै देख्नुहुन्छ। तपाईँको छोराले एउटालाई एउटा एकदम सम्झिनु पर्ने कुनै दुःखको क्षण खुसीको क्षण चाहिँ के छ?
कहिले सम्झिँदै छन् नै, त्यस्तै हो नि।
जस्तो के छ त्यो कुनै बेला जस्तो तपाईँले कुनै बेला स्याहार सुसार गर्दा मरिजाला कि परिजाला भन्ने त्यस्तो दिन थियो?
ए उता उनीहरू कहिले आइपुग्छ, कहिले मुख देख्नु त्यसको के हुन्छ कसो हुन्छ, फोन गर न, आज गरेन फोन भन्छु, गरेर हुन्छ नि नातिहरूलाई नि। अनि माया छैन त, एकछिन स्कुलबाट ढिलो आयो भने कहिले आइपुग्छन् भनौँ, खोज्न हिँड्छु, यिनीहरूलाई पनि गरेको छु नि, त के गर्नु
हजुर हजुर। ल ल अब तपाईँको छोरा नातिहरूलाई एकचोटि के भन्नुहुन्छ? आशीर्वाद यहीँबाट दिनुहुन्छ, के भन्नुहुन्छ? के तपाईँको भित्री इच्छा के छ, चाहना छोरा नातिहरूप्रति
अब आशीर्वादै आशीर्वाद। के छ के अब पालन पोषण गर्छु, हुर्काइ बढाइ गरिदिन्छु, बाँच्नुन्जेल गरिदिन्छु, अब मऱ्यो भने त अब के गर्नु, त्यस्तै हो।
गर्नुहुन्छ? हेरिरहनु
अब कति यसो कसैले केही दियो भने मेरो म बसिरहेको छन् भन्छु, ल्याएर बाँडेर दिन्छु, त्यसो गरिरहेको छु।
यस्तो माया गर्नुभएको छ है। ल अत्यन्तै आमाको माया त वास्तवमा कुनै कुरासँग तुलना गर्ने
त्यसको आमाले भन्दा बढी माया गरिरहेको छु मैले यिनीहरूलाई।
हो गर्नुभएको छ, त्यो त पक्का, त्यो देखियो। र वास्तवमा आमाको माया त तुलना हामीले गर्न कुनै चिजसँग कम्पेयर गर्नै मिल्दैन दर्शकबिन, होइन? वीरेन्द्रजी उहाँको नि केस फुल्यो, दारी फुल्यो, तर आमा अझै हुनुहुन्छ, भाग्यमानी हो तपाईँ है।
हजुर।
र छोराहरू पनि अब विवाह गर्ने भइसक्यो, तपाईँको जीवन ठिकै छ, यतिको राम्रै छ, यसलाई तपाईँ धेरै गुनासो नगर्नुहोस्। एउटा।